हेलो साथी हो, नमस्ते तपाईहरु सम्पूर्ण दर्शक श्रोताहरूलाई। हामी हिजो अस्ति चाहिँ के अरे त्यो पार्ट टाइम गर्न जान्थ्यो, अब चाहिँ गर्मी सुरु भयो के, त्यही भएर अब चाहिँ नगएको। घाम यस्तो टन्टला लागेको छ है, त्यही भएर अब हामी चाहिँ नगइदिएको। अनि आज चाहिँ रुममै बसिरहेको छु। अनि रुममा बसेर यसो बाहिर रुममा नि सुत्दा सुत्दा हो, हिजो पनि पानी पर्यो, अनि हिजो नि सुत्या सुत्या भयो, अनि आज नै सुत्या सुत्या भएर ज्यान लास्ट दुख्यो के। त्यही भएर आज यसो कम्पनीतिरै बाहिर यसो निक्लेको के, यसो घुम्नलाई। कहाँ जानु घुम्न पनि अब धेरै टाढा के गइराख्नु है, थकाइ मार्नु पर्यो, भोलिलाई बलसल जम्मा गरिराख्नु पर्यो। आज चाहिँ म मेरो रुमको वरिपरि यसो देखाउनु हिँडेको। अनि यहाँनिर हामीले अस्ति न यो हाम्रो कम्पनीको पछाडि अलिकति त्यो खाली भाग उब्रिएको छ क्या, त्यहाँनिर हामीले तरकारी लाएको थियो। अनि त्यो तरकारी के कस्तो भएछ हेर्न जानु पर्यो। बिहानसम्मै पानी परिरहेको थियो, अहिले अब त्यहाँ बर्खा सुरु भयो। बिहान पानी परिरहेको थियो, बिहान होइन 4-5 दिन लगातार पानी पर्यो। अनि आज चाहिँ पानी रोकेर मौसम एकदम उज्यालो भएको छ, घाम पनि मजाले लागेको छ। अनि घाम लागेको छ, त्यही भएर यसो रुममै बसेर कोही साथीहरू पढ्नु गएका छन्, कोही रुमतिरै सुतिरहेछन्। अनि म चाहिँ यहाँनिर तरकारी के भएछ हेर्न आएको। गोलभेडाहरू मजाले फलेछ है। यहाँ अस्ति हामीले खनेको थियो, अहिले यस्तो झार उम्रेर बसेको रहेछ बर्खामा। यहाँनिर हामीले यसलाई चाहिँ के भन्छ अरे, यो बैगन भन्छ नि, भान्टा, यो चाहिँ भान्टा हो। अनि यहाँ चाहिँ गोलभेडा नि रोपेको थियो हामीले कम्पनीको। यहाँदेखि यहाँ यति जमिन उब्रिएको छ कि, अनि त्यही भएर तरकारी लाएको थियो। खोइ खोर्सानी सबै मरेछ क्या अरे, गोलभेडा र भान्टा रहेछ। अनि काँक्रो र फर्सी पनि ल्याएको थियो, खोइ देख्दिनँ त। ऊ यहाँ फर्सी चाहिँ यहाँ रहेछ, फर्सी यति लामो भएछ, फर्सी पनि माथितिर चढेर गएको छ रुखतिर यसरी। यो फर्सीको बोट चाहिँ। अनि खोइ त काँक्रो त मरेछ त हौ। आथा था त कस्तो चर्को घाम लाग्यो हौ। अस्ति यहाँ हामीले तरकारी अस्ति खनेको थियो, कति एक महिना अगाडि खनेर तरकारी लाएको थियो सबै। खोइ गोलभेडा चाहिँ फलेछ, भान्डा पनि एक दुईवटा फल्या रहेछ, खोर्सानी त सबै मरेछ क्यारे। यसलाई गोड्नु पर्ने हो, झार यति लामो भएर रहेछ। मलाई त अल्छी पो लाग्यो, यसो गोडिदिउँ कि भनेको। काँक्रो पनि मरेछ, छैन रहेछ, एउटा फर्सी मात्रै रहेछ। फर्सीको नि फुल आएर बसिरहेको रहेछ यहाँनिर। फर्सीको फुल आएर रहेछ, अब यो फल्छ होला। हामीलाई यसको यहाँ फल्या पनि रहेछ एउटै, यहाँ फल्या रहेछ। हामीलाई यसको डल्लो भन्दा पनि हामी मुन्टो खाने हो। अनि यहाँ त खोइ केही छैन त हो, सब मरेछ क्यारे। साग पनि रोपेको थियो, साग पनि रहेनछ। ऊ त्यो के के हो त्यो यताउति रहेछ। अनि ऊ त्यहाँनिर चाहिँ अरूको कम्पनी चलिरहेको रहेछ। यहाँनिर नेपालमा घरहरू हुन्छ नि त्यस्तो त यहाँ कम्पनी के घरै यहाँ जति पनि देखिन्छ एउटै घर छैन, सब कम्पनी के, अचम्म छ के। यो पनि कम्पनी हो, यो पनि कम्पनी हो, ऊ त्यहाँनिर पनि छ एउटा कम्पनी। हाम्रो चाहिँ यो भयो। अनि ऊ त्यो कम्पनी आज चलिरहेको रहेछ, ओटी चलिरहेको क्या अरे। अनि हाम्रो नेपालतिर किम्बु हुन्छ नि, किम्बु चाहिँ यहाँ पनि हुँदो रहेछ के। यहाँ यो किम्बु भयो है, कति फलेको छ, तर नेपालको जस्तो अलिक गुलियो चाहिँ नहुने रहेछ कि। किम्बु भन्छ हामीले चाहिँ, तपाईँहरूतिर के भन्छ है। यो किम्बु हो यो। अनि अलि नेपालको चाहिँ अलि यस्तो रातो त हल्का अमिलो हुन्छ नि होइन, तर यहाँको अमिलै छैन के, गुलियो मात्रै, गुलियो मात्रै हो। त्यो चाहिँ अलि नेपालको गुलियो के अरे अलि कडा नहुने रहेछ क्या, अलि छ्याम्से छ्याम्से टाइपको हुँदो रहेछ। कति धेरै फल्या क्या यहाँनिर।
यो रुख पुरै टिम्बुको हो। अरू उतातिर चाहिँ यो फुलहरूको रुख हो। हाम्रो कम्पनीलाई यसरी बोर्डर लगाइदिएको छ। यो सिमाना लगाएको चाहिँ हाम्रो कम्पनी। यो चाहिँ कम्बोडियनहरूको यो उनीहरूले रोपेको फर्सी छ यहाँनिर, यहाँ पनि छ। अनि ऊ त्यहाँ पनि लगाएको थियो उनीहरूको। त्यहाँनिर खोर्सानीहरू कस्तो मजाले फलेको छ हौ त्यहाँनिर। अनि यहाँ चाहिँ नास्पति बारी छ। यो चाहिँ यति ठुलो नास्पति बारी छ कि यहीँनिर नास्पति बारी छ, हामीलाई काम गर्नु बोलाउँदैन यसो बिदाको बेला पार्टी सार्टी के अरे पार्ट टाइम ओटी सोटी गर्नलाई। यो IMCD भन्ने नै कम्पनी भयो। यो कम्पनी आज चलिरहेको रहेछ, सबै कम्पनी हो क्या। यो चाहिँ सिनयङ सानब रे यो कम्पनीको नाम चाहिँ। अनि उयो चाहिँ TMSYS, यो चाहिँ इङ्ग्लिसमा रे लेखा रहेछ। अनि उयो चाहिँ IMCD भनेको छ। सबै कम्पनी हो। हाम्रो कम्पनी यहाँ छ। अनि उता पनि छ कम्पनीहरू, लाइनै छ। अनि ऊ त्यो एउटा चाहिँ घर हो है, यहाँको प्राइभेट घरहरू त्यस्तो हुन्छ, नभए यहाँ सबै कम्पनी हो क्या, घरै छैन क्या। घर त उता बजारतिर जानुपर्छ, मान्छे बस्ने घरहरू अपार्टहरू हुन्छ। अनि धनी धनीहरूको घर चाहिँ पुरै यस्तो सुनसानमा हुँदो रहेछ क्या है। अनि नभए यहाँ सबै कम्पनी हो यस्तो छ। अनि हाम्रो कम्पनीमा एउटा कुकुर छ क्या, ऊ त्यहाँनिर मलाई हेरिरहेछ। यसको दुईवटा घर छ यहाँनिर। अब म गएपछि यो लुक्छ अब भित्र गएर। यसको घर चाहिँ यो र ऊ त्यो हो। अगाडिको भिडियो पनि हालेर जस्तो लागेको थियो। यो कुकुरलाई पालेर राखेको छ। छैन हो तरकारी त सबै था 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 कस्तो पोलेको हो घामले। तरकारी सबै तरकारीभन्दा ठुल्ठुलो झार उम्रेर बसिरहेको रहेछ। अहिले साथीहरूलाई बोलाएर गोडमेल गर्नु पर्ला। अनि यो चाहिँ हाम्रो कम्पनीको ग्यास हो। यो चाहिँ दुईवटा ग्यासबाट चल्ने हो। अनि यतातिर चाहिँ यो हाम्रो कम्पनीमा बिग्रेको सामानहरूलाई रिसाइकलमा पेलेर, मैले टिकटकमा हालेको छु भिडियोहरू है, यो कसरी पेलेको भनेर। पेलेर यो प्लास्टिक कम्पनी हो, प्लास्टिक पेलेर अनि यसलाई पेलेर अनि त्यसपछि पुरै यसरी तातो बनाएर है यसलाई यसरी अब यो फेरि बेच्छ क्या यो। यहाँ चाहिँ केही कुराहरू खेर नजाँदो रहेछ क्या। अनि हाम्रोमा चाहिँ यस्तो बन्छ क्या, यहाँ रहेछ एउटा, यो चाहिँ बिग्रेको हो। जस्तै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ होइन, उतापट्टि पनि छवटा छ। यो एक भाग हो क्या, यो छवटा भयो। यो ढक्कन यसले यसरी टक्क घोप्टाइदिने, यसलाई काटेर आउँछ भित्रको प्रेसको मेसिनबाट। यो चाहिँ बाहिर यतिकै फालेर चाहिँ पानी परेर यो पानी भइरहेको रहेछ सबै। यो यस्तो छ। यसमा चाहिँ अब के राख्छ त अब यो, यसमा चाहिँ फलफुलहरू राख्छ क्या, खै नदेखे है क्या हो, यसमा फलफुलहरू राख्छ। म टिकटकहरू पनि हालेको छु। अनि फलफुलहरू हाल्ने हो यसमा चाहिँ। स्याउहरूको जाली, यहाँ चाहिँ स्याउको जालीहरू अनि त्यो काउलीहरू के के सब हाल्छ क्या, काउली फलफुल फर्सी सबै जे भने नि सबै हाल्छ। त्यो चाहिँ यहाँ बन्छ। अनि यहाँ चाहिँ यो भित्र चाहिँ ऊ बन्छ क्या, अघि मैले यहाँ देखाएँ नि उयो हो, त्यस्तोहरू प्रेसबाट निकाल्छ। अनि यो चाहिँ सबै बिग्रेको सामानलाई चाहिँ यसरी पेलेर, यो सबै प्लास्टिक हो क्या, प्लास्टिकलाई पहिला पेल्यो अनि पेलेर त्यसपछि त्यहाँ तताउँछ, तताएर अनि यसलाई पुरै पगालेर यस्तो बनाएर निक्लिन्छ क्या यो। अनि यो चाहिँ सिसा जस्तै हुन्छ क्या अहिले यो फुटायो भने चाहिँ ए यसरी फुट्छ, प्याट प्याटी फुट्छ। फुटेपछि यो पुरै सिसा जस्तो हुन्छ, एकदम धारिलो हुन्छ है। यो हाम्रो कम्पनी यस्तो छ। यो सबै रिसाइकल गरेर निकालेकोहरू हो। अनि उयोलाई चाहिँ के भन्छ अरे, प्यारेट हो कि के भन्छ त इङ्ग्लिसमा, मलाई इङ्ग्लिस अलि आउँदैन। यस्तो छ। अनि ऊ त्यो यो सेतो सेतो देखेको रोलहरू चाहिँ अब कोरियनमा नान्जा भन्छ है, अब नेपालीमा चाहिँ ठ्याक्कै के अरे वन्दान भन्छ कि कोरियनमा। यसलाई भित्र लगेर मिसिनमा पेलेपछि नान्जा भन्ने निक्लिन्छ क्या। त्यो फलफुलहरू हाल्ने टक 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 टक। त्यो एउटा कस्तो भन्दाखेरि त्यो थकाली घर त्यो के भन्छ नि, त्यो भात खाने थकाली आइटमको त्यो हाल्ने जस्तो कोठा कोठाहरू बन्छ, त्यसमा फलफुलहरू हाल्ने, कतिवटा हाल्ने भनेर निक्लिन्छ कि, कोहीमा 4वटादेखि लिएर 30वटासम्म अट्छ, त्यस्तोहरू बन्छ यहाँ चाहिँ। हाम्रो कम्पनी गेटमा जाने चाहिँ यो भयो। अनि हाम्रो कम्पनीको यो चाहिँ ग्राउन्ड भयो।
अब साथीहरू बल खेल्न नि सक्थ्यो यहाँ, तर बल खेल्ने मान्छे छैन। क्रिकेटहरू जे खेल्न नि एकदम ठाउँ मजाले पुग्छ। यो चाहिँ प्लास्टिकको दाना हो, अनि यो चाहिँ यसले चाहिँ ऊ बन्छ क्या, त्यो स्याउको जाली हुन्छ नि त नेपालमा त। अनि यहाँ चाहिँ स्याउको जाली होइन, यहाँ चाहिँ हरेक चिजहरू बन्छ क्या। के के भन्ने रे अघि मैले भने त, फलफुलहरू सबै हाल्नु मिल्छ, स्याउ, नास्पति, अनि त्यसपछि यो फर्सीमा नै हाले हुन्छ, अनि त्यसपछि काउली, हरेक चिजमा के हरेक फलफुलमा हाल्छ। अनि यो चाहिँ हाम्रो गोदाम हो क्या। यो यहाँनिर चाहिँ नान्जा भन्छ नि जुन त्यो बटा, त्यसलाई मिसिनमा पेलेर के के बनेर अनि यहाँ ल्याएर स्टोर गरे हुन्छ। अनि यहाँ चाहिँ माङ भन्ने छ, यो दुइटामा चाहिँ स्याउको जालीहरू, अनि यहाँ चाहिँ ठुलो साइजको छ। अनि यो चाहिँ हाम्रो बस्ने उयो माथिको जुन लाइनै देखेको झ्यालहरू चाहिँ हामी बस्ने, यहाँनिर झापाको दाइ बस्नुहुन्छ। अनि यो दुइटामा चाहिँ म अनि एकजना रोल्पाको साथी, अनि यहाँनिर बैतडीको साथी, यहाँनिर चाहिँ हाम्रो यहाँको कोरियन इसानिमै हो, इसानिम बस्नुहुन्छ। अनि यो दुइटा झ्याल हुनेमा चाहिँ सिङ्गल छ यो। यसमा चाहिँ यहाँ पनि बैतडीको साथी बस्नुहुन्छ यहाँनिर। मेरो भ्लगमा नै हालेको छु, भट्ट भट्ट भन्ने बुढा हो। यहाँ चाहिँ दुईजना कम्बोडियनहरू बस्छ। अनि यो चाहिँ यो अफिस भयो यो। अनि यो चाहिँ हाम्रो भान्साघर, भात तरकारी पाक्छ। अनि अरूहरू चाहिँ अपार्टमा बस्नुहुन्छ, अरू कम्बोडियनहरू कति दुईजना कम्बोडियन बुढाबुढी चारजना त्यही भयो। अनि हाम्रो एउटा नेपाली दिदी भेनाहरू तपाईँले उसमा देख्नुभयो होला नि त, अगाडिको भिडियोहरूमा हालेको छु दिदी भेनाहरूको भिडियोहरू। दिदी भेनाहरू अपार्टमा बस्नुहुन्छ। अनि यो चाहिँ हाम्रो कन्टेनर भयो। यहाँ चाहिँ हाम्रो खेल्ने यताउति गर्ने, यसको नि मैले अगाडि नै भिडियो हालिसक्यो यहाँनिर। अनि हामीले अर्को चाहिँ अकबरे खोर्सानीको बिउ राखेको छ यहाँनिर। यो अकबरे खोर्सानीको बिउलाई पनि अब 2-4 दिनमा रोप्नुपर्छ। अनि रोपेर खाने हो खोर्सानी है। अनि हाम्रो कम्पनीको यो चाहिँ गेट भयो। हाम्रो कम्पनीको नाम यहाँनिर के लेखाएको छ, मिजु एन्ड मिजु भनेर लेखाएको छ होइन। अनि यो चाहिँ हाम्रो कम्पनीभित्रको भयो। यहाँदेखि हाम्रो सिमाना, यो पनि कम्पनी हो। यहाँ जति पनि छ नि घर एउटै छैन कि, सब कम्पनी हो। यता भित्रतिर पनि सब कम्पनी नै कम्पनी छ। अनि यहाँनिर कस्तो मजाले फुलहरू फुल्ने, अनि यो नास्पतिहरू आरुहरू छ क्या यहाँनिर। म अलि भिडियो अलि लामो भयो, म कुनै दिन देखाउँछु। अहिलेलाई चाहिँ सर्टकटमा मेरो कम्पनी वरिपरिको मैले दृश्यहरू देखाएको छु है। अझै मेरो कम्पनीमा चाहिँ के के हेर्न मन लाग्छ त, केही कमेन्ट गऱ्यो भने मेरो अब कम्पनीभित्र त काम हुन्छ, काम भएको बेला त मिसिन चलेपछि त मिसिनसँग भिड्नै पर्यो है। त्यो भित्र भिडियो बनाइराख्नु भ्याउँदैन। कुनै दिन भ्याएछु भने म बनाउँछु, होइन भने कुनै कहिलेकाहीँ भ्याएको चिज त मैले टिकटकतिर नै हालिरहेको हुन्छु, हेरिदिनु होला, मन पराइदिनु होला, के कस्तो लाग्छ होइन। अनि हाम्रो कम्पनीको सिमाना यहाँ आज बिदाको बेला कम्बोडियनले लुगा धोएर यसरी सुकाइराखेको छ। मेरो नि मैले वासिङ मेसिनमा हालेर राखेको छु, उतापट्टि हाम्रो वासिङ मेसिन छ। 1 घन्टा 3 मिनट थियो अघि। अब त्यो भइसकेपछि म लुगाहरू सुकाउँछु। अब आजलाई चाहिँ सर्टकटमा यति नै। मेरो भिडियो हेरेर चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। अनि तपाईँहरूलाई अझै मेरो कम्पनीको चाहिँ के चाहिँ जान्नु बुझ्न मन लागेको छ कमेन्ट गर्नु होला। तपाईँलाई देखाउन सक्ने चिजहरू चाहिँ म देखाउने कोसिस गर्छु। अनि अरू कुनै कुनै सर्ट भिडियोहरू त्यो 20 सेकेन्ड 25 सेकेन्डको त मैले टिकटकमै हालेको छु। अब युट्युबको लागि त अलि लङ भिडियो बनाउनु पर्ला, 5-7 मिनटको 10-15 मिनटको। त्यहाँनिर त्यति धेरै लामो समयसम्म मोबाइल खेलिराख्नु पाउँदैन नि त, मिसिनबाट फाले फाले हुन्छ, त्यसलाई प्याक स्याक गर्दा भ्याउँदैन। त्यही भएर कम्पनी बाहिरको चाहिँ मैले देखाएको छु। अनि कुनै दिन म उतापट्टि कम्बोडियनहरूले रोपेको तरकारीहरू पनि देखाउँछु। आजलाई चाहिँ यति नै भयो, मन पराइदिनु होला भन्दै इन्ड गर्न चाहन्छु। धन्यवाद।